डाइरेक्टर भाइ हुनुहुन्छ, उहाँले इन्भाइट गर्नुभएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले भेटेर
ल गाइस, अहिले भने हामी सिटी सेन्टर पुगिसक्यौँ भनौँ न है। ठ्याक्क सिटी सेन्टर यहाँ पुगिसक्यौँ। कस्तो राम्रो भन है, पुगिसक्यौँ। अब भने हामी बाइक पार्किङ गर्न जाँदैछौँ होइन, बाइक पार्किङ गर्छौँ अनि त्यसपछि अरू पछि देखाउनेछौँ गाइस। ल पार्किङतर्फ जाँदैछौँ अनि हो। ल बाइक पार्किङ गर्दै हुनुहुन्छ। लिफ्ट कहाँनिर हो? अब बाइक पार्किङ गर्दैछौँ गाइस।
ल यहाँ आइपुग्यो, हल छुट्टी भयो भर्खरै। ल माइकल भाइ नमस्ते नमस्ते, ल कङ्ग्रेचुलेसन्स भाइ, मेरो भाइ।
Thank you, thank you, thank you so much दाइ। दाइहरूको माया साथ चाहियो नि त होइन।
माइकल माइकल भित्र जाँदै गर्छ ल। ल ल लिस्यो हजुर, ल धन्यवाद सर। हजुर ल भित्र आइपुगेँ। ल हाम्रो फिल्म इन्डस्ट्रीका कलाकारहरू सबै बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। सूर्य भाइ नमस्ते दाइ, सन्चै हुनुहुन्छ दाइ? एकदम एकदम। तपाईँ त के हो, जहिले हेर्दा नि उस्तो देखिन्छ। ल दाइसँग भेट फेरि के छ भाइ हालखबर? आराम हुनुहुन्छ? एकदम आराम। नमस्ते नमस्ते। ल त फेरि त्यस्तो त होइन होला। ल ल हामी भित्र जाँदैछौँ।
माथिको राखेको होला क्या।
ल केही पछि अब यो फिल्म सुरु हुँदैछ, देखाउनु मिल्दैन। सुशील यता यता।
Preparing the future professionals today.
ल माइकल भाइलाई धेरै धेरै धन्यवाद। यहाँ फिल्म सुरु भयो, अब खिच्न त मिल्दैन। ल यहाँ के छ कस्तो भयो फिल्म म पछि भनौँ ल। जो अहिलेसम्म हेर्दा चाहिँ राम्रो देखिरहेछ।
आफ्नो सत्य।
बिचरा माया लाग्दो लाग्यो हाम्रो सुनिल थापा दाई देखेर चाहिँ। यो अन्तिम फिल्म राम नाम सत्यको अन्तिम फिल्म हेर्न अझै पनि भर्खर भर्खर आउँदो रहेछ। पाइप पनि बबाल लाग्यो, वाइट हाउस त बबाल बबाल रहेछ। ल। ल ल खाउँ खाउँ ल, म एकछिन बाहिर गराउँछु। को को रहेछ कलाकारलाई भेटेर आउँछु। फिल्म त हाफ टाइमसम्म आउँछौँ।
ल फाइट सिन धेरै रहेछ। ल यसको भने कहानी ट्विस्ट के आउँदो रहेछ। ल हाम्रो रोशन ब्रदर, ल यहाँ हाम्रो रमेश सुप्रेती ब्रदर पनि भेटेछ यता। कपाल बाँधेर झन् ह्यान्डसम देख्नु। ल हाम्रो माइकल ब्रदर यस यहाँ चाहिँ डाइरेक्टर हुनुहुन्छ यही फिल्मको। र पुण्य गौतमजी यो चाहिँ पछाडि फर्केर कति बजी भेट्यो? धेरै बजी भेटेछ? गायब भयो त, बिजी है। ठिक छ ठिक छ। ल हाम्रो गौतमजी चाहिँ पपकर्न खाँदैछ। हाम्रो माइकल सर यता। जाऊ निस्किने हो, कतिखेर निस्किन्छ, कता जाने? ल म माथि जाँदै गर्छु है। मेन हिरो यहाँ आउँदैछ। औ
Smoking and alcohol consumption are injurious to health.
popcorn खाने हो? popcorn खाने?
It causes cancer.
यता
कुरा भने समयमै बुझेको राम्रो होला है, नत्र त्यो बुझाइको कुनै अर्थ रहन्न।
ल फिल्म पनि सक्यो, दामी लाग्यो। ल सुशील नानी कस्तो लाग्यो बुझी? ठिक लाग्यो? को कलाकारहरू सबै उता भिडभाडमा फोटो सोटो खिच्दा बधाई दिन्छ सुशील। अब ल छुट्टी सकियो।
र विशेष भूमिका खेलेको छ। धन्यवाद।
ल बधाई छ, बधाई छ भाइ। ल एकदम
ल भाइ,
ल एकदमै दामी है। ल नानी कङ्ग्रेचुलेसन है, राम्रो भनेछ एक्टिङ राम्रो।
कस्तो लाग्यो फिल्म? प्रत्यक्ष रूपमा विराज भट्टसँगको एउटा जोडी होइन, पहिला पहिला पुरानो त्यो फिल्मलाई एकैछिन कस्तो लाग्यो? सभागृहमा सिनेमा यहीँ छ नाङ्गा बाबा यहीँ।
म्याडम यता आउनु भयो।
एक से एक राम्रो देखिएको छ। 100मा के अरे 10मा।
उहाँलाई धेरै धेरै शुभकामना। यतिको फिल्म हलमा आएर हेर्नुपर्छ र चाहिँ यो टिमको मेहनतलाई हजुरहरूले कदर गरिदिनुपर्छ।
ल यहाँ त क्यामेरा छ। ल यस।
र उहाँको द्वन्द्वमा मुद्दा छैन जस्तो लाग्यो। धेरै राम्रो छ, उत्कृष्ट छ।
होइन, यो त छोप्न त मिल्दैन होइन। तर मैले चाहिँ वास्तवमा म मोबाइल छैन, ढकी ढकाउ छैन। यो क्याबिनेटको मन्त्री जस्तै मसँग सयौँ तोला सुन छैन, मसँग जे जति छ यही हो होइन। खासै त्यस्तो केही छैन। तर एउटा कुरो चाहिँ म तपाईँलाई भन्छु, लासामा सुन छ कहाँ गयो चाहिँ भने जस्तो नेपाली जनता नुनको समस्याले तडपिएका छन्, खाना नाना छानाको समस्याले तडपिएको बेला वास्तवमै सुन मान्छेहरू नै क्याबिनेटमा मन्त्री भएको बेला मसँग अब हामी यो सुन
अहिले कहाँ गयो त्यो सुन?
म मन्त्री भएको थियो।
एक्सन मन पराउने अडियन्सलाई चाहिँ हलसम्म तान्नको लागि विराज भट्ट नै आउनु पर्ने हो फिल्ममा,
बवाल छ, त्यस्तो भन्न मिल्दैन।
किनभने उहाँ नै ब्याक टु ब्याक एक्सन गरेर पहिलाको वर्ष पनि यो वर्ष पनि आइराख्नु भएको छ।
र अरू एक्सन फिल्महरू आइराख्दा नि त्यति सोचे अनुसार
अब लामो समयदेखि साथी
रमेश सरलाई पनि इज्जत गरौँ न त होइन?
मैले भनिसकेँ,
कस्तो लाग्यो माइकल सरले सुन्ने गरे सँगै राखेर?
माइकल भाइले यतिको समयमा बनाउँछ जस्तो मलाई लागेको थिएन। गजब बनायो एक्सन जनरामा। मलाई त टोटल नेपाली बजेटमा साउथ मुभी हेरेर जस्तो लाग्यो। कति ठाउँमा म पनि जोसिङ as a artist I wish भने जस्तो हुन्छ, मलाई पनि त्यहाँ त्यो काम गर्न मन लागेको फिल भयो। अनि विराजले बवाल गरेको छ, उसको त कुरै भएन कि film credit goes to Michael sir, डाउटै छैन।
Michael sir उहाँहरूलाई सोधिहाल्नु भेदभाव गरे जस्तो होला। अहिले नेताको सुनहरूको बारेमा एकदम चर्चा छ होइन?
मैले के आन्सर दिएको थिएँ होइन, त्यो टाइममा जब हामीले हाम्रो करियर सुरु गर्थ्यौँ नि,
4-5 हजार 6 हजार थियो।
है,
अब म आफै 10 तोलाको चेन लाउँथेँ त भने ब्रासलेट लाउँथेँ।
होइन, अहिले त्यो सुन कहाँ गयो? सुन थिएन भन्छ।
अब त्यो फेरि अब म मन्त्री भयो भने त्यहाँ भन्दिनँ यति यति तोला छ भनेर।
होइन, त्यो अहिलेको जेनेरेसनले त्यो टाइमको त्यो भ्यालु
ल त यति नै आजलाई लागि, बाई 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 बाई। यो एक बहिनी राम्रो खुसी लाग्यो।
खरबौँ खरबौँ कमसेकम उहाँहरूको
अब हामी लाग्दैछौँ आफ्नो गन्तव्य घरतिर।